पाँचथरको फालेलुङ 5मा विस्फोटक पदार्थ पड्किँदा घाइते भएका चारजना मध्ये दुईजना बालबालिकाको ज्यान गएको छ। हिजो दिउँसो भएको विस्फोटमा स्थानीय दिलीप सवाका 11 वर्षीय छोरा दिप्सन सवा र 2.5 वर्षकी छोरी पिन्सा सवा गम्भीर घाइते भएका थिए। उनीहरूको पाँचथर अस्पतालमा उपचार सम्भव हुन नसकेपछि थप उपचारका लागि झापा रेफर गरिएको थियो। थप उपचारको लागि झापातर्फ लैजाँदै गर्दा पिन्साको राति बाटोमै ज्यान गएको र 11 वर्षीय दिप्सनको आज बिहान ज्यान गएको जिल्ला प्रहरी कार्यालय पाँचथर प्रमुख डीएसपी हेमन्त भण्डारीले बताउनुभयो। 9 वर्षीय पवन राईको पाँचथर अस्पतालमा नै उपचार भइरहेको छ। घटनामा 7 वर्षीय दिपसार राई सामान्य घाइते भएकी र उनको स्थानीय स्वास्थ्य संस्थामा उपचारपछि डिस्चार्ज भएको प्रहरीले जनाएको छ। बालबालिका खेलिरहेका बेला ठूलो आवाजमा केही पड्किएको सुनेपछि भेला भएका स्थानीय बासिन्दाले बालबालिकालाई घाइते अवस्थामा भेटेका थिए। घटनाको अनुसन्धान भइरहेको प्रहरी प्रमुख भण्डारीले बताउनु भएको छ। घटनास्थलमा अर्को एउटा शङ्कास्पद वस्तु समेत भेटिएकोले डिस्पोजका लागि आज बिहान नेपाली सेनाको टोली त्यसतर्फ गएको पनि भण्डारीले जानकारी दिनुभयो।